Okay, thank you. अनि यो जुन चाहिँ मोडल हो, यो मोडलले चाहिँ के भन्यो त? तपाईँको त्यो एक्सपेक्टेड क्रेडिट लसलाई चाहिँ it's a balance sheet item or तपाईँको प्रफिट एन्ड लसको आइटम भयो?
अब यस्तो हुन्छ, एक्सपेक्टेड क्रेडिट लस भनेको चाहिँ जुन इम्पेयरमेन्ट चार्ज निकाल्ने एउटा यो तरिका भयो, जुन अहिले मुक्ति सरले भन्नुभयो। अब प्रोभाबिलिटी अफ डिफल्ट इन्टु, होइन, त्यसलाई मल्टिप्लाई गर्नु पऱ्यो लस गिभन डिफल्ट र एक्सपोजर एट डिफल्टले जति निकाल्छ त्यसको विभिन्न क्राइटेरिया गराएर त्यो अनुसार र यता टाइम बकेट अनुसार जुन अहिले भइरहेको अनुसार अब हुचिबर इज हायरलाई लिन पऱ्यो। हायरलाई पनि अहिले प्रोबेसनरी पिरियड 5 वर्षसम्मलाई यदि यो कारणले क्यापिटलतिर चाहिँ कन्ज्युम भयो, क्यापिटल नपुग्ने भयो अत्याधिक रूपमा चाहिँ एडिसन राखेर भने त्यसलाई 5 वर्षमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसलाई एमोर्टाइज गर्ने भनेको छ। अब हजुरले त्यो एमोर्टाइज कस्ट मोडलमा क्यारिङ भ्यालु भन्दा पनि त्यो एमोर्टाइज कस्ट मोडलमा गर्ने र यसलाई दुई प्रकारमा बाँडेको छ। एउटा 12 month expected credit loss, अर्को लाइफ टाइम। यदि चाहिँ 12 मन्थमा चाहिँ उसले सिग्निफिकेन्ट रिस्क इन्डिकेटर देखियो भने त्यसलाई लाइफ टाइम निकालेर त्यसबाट कति चाहिँ एक्सपेक्टेड क्यास फ्लो हुन्छ, त्यसलाई डिस्काउन्टिङ गरिसकेपछि जति बराबर नउठ्ने हो, प्रोभाबल डिफल्ट हो, त्यसलाई डिस्काउन्टिङ गरेर निकालेको प्रेजेन्ट भ्यालुलाई नै इम्पेयरमेन्ट चार्ज भनेको टेक्निकल्ली त, होइन? त्यस कारण यसले दिएकोमा चाहिँ के छ भने यो दिँदाखेरि चाहिँ यो जुन चाहिँ लस गिभन डिफल्ट अथवा अरू यति यति निकाल्नु भनेर त्यहाँ सुपरभाइजरले हेयरकट पनि लगाइदिएको छ। एटलिस्ट पनि चाहिँ मानौँ चाहिँ 3 महिनाभन्दा बढीको चाहिँ रिसिभेबल छ भने त्यसलाई चाहिँ तिमीले लस गिभन डिफल्ट 100 राख्नुपर्छ, त्यहाँभित्रको छ भने 50 राख्न पाइन्छ। त्यसरी पनि त्यसले विभिन्न तरिकाले चाहिँ उसलाई चाहिँ त्यहाँ रेस्ट्रिक्ट लगाइरहेको छ, क्यापिङ गरिरहेको छ।
अनि एमोर्टाइज गर्ने चाहिँ के एक्सपेक्टेड फ्युचर लसलाई चाहिँ कति वर्षभित्रमा चाहिँ मैले यसलाई चाहिँ एमोर्टाइज गर्ने भन्ने खास कुनै मोडालिटी हुन्छ कि के हुन्छ?
अब हजुरले भनेको चाहिँ डिस्काउन्टिङ फ्याक्टर कति लिने भन्ने कुरामा हजुरले भनेको रेटकै डिस्काउन्टिङ रेटमा अब हजुरले नर्मल चाहिँ नोमिनल इन्ट्रेस्ट रेटलाई नै लिने हो अहिलेसम्मको प्र्याक्टिसमा। र एमोर्टाइज भनेपछि त अब हजुरको चाहिँ जुन यो जति पनि फाइनेन्सियल एसेट्सहरू त्यो त अमोर्टाइज कस्ट मोडलमै भ्यालुएसन फेयरमा भ्यालु मेजरमेन्ट त त्यसैमा हुने भयो भनौँ। अब हजुरलाई म सिम्पल कुरा भन्दाखेरि अब 1 करोडको होम लोन दिएको थियो, उसले 10 लाख त किस्ता तिरिसक्यो भनेपछि त अब 90 लाख चाहिँ 90 लाख मात्रै उसको एमोर्टाइज कस्ट अनुसार 90 लाखको चाहिँ हामीले इम्पेयरमेन्ट 90 लाखको बेसलाई लिएर गर्नु पऱ्यो भन्ने कुरा मात्रै हो सिम्पल भाषामा।
अनि नोमिनल इन्ट्रेस्ट रेट भनेर उनीहरूको बेन्चमार्क के हो त?
होइन, इन्ट्रेस्ट रेट चाहिँ नोमिनल भनेको अहिले जति चाहिँ एप्लाई भएको छ त्यो कर्जाको लागि त्यसैलाई डिस्काउन्ट रेट युज गर्ने भन्ने कुरा हो। अहिले अरू कुरा केही पनि स्पेल आउट नगरेको, अदरवाइज स्पेल आउट भएन भने त्यसैमा चाहिँ डिस्काउन्टिङ गरेर त्यसको भ्यालु मेजरमेन्ट गर भन्ने कुरा हो, डिफल्ट रेट मेजरमेन्ट गर। जस्तै मानौँ चाहिँ अब उसको 5 वर्षपछिको इन्ट्रेस्ट पनि नआउने भयो, 5 वर्षपछिको किस्ता पनि नआउने भयो भनेपछि त त्यसलाई त अहिलेको भ्यालुमा निकाल्नु पऱ्यो। इम्पेयरमेन्ट चार्ज निकाल्दाखेरि त 5 वर्षपछिको भ्यालुलाई अहिले डिस्काउन्टिङ गरेर निकाल्नु पऱ्यो।
त्यही त्यो डिस्काउन्टिङ गर्दाखेरि उसले जुन रेटमा चाहिँ आफ्नो क्लाइन्टलाई इन्ट्रेस्ट चार्ज गरेको थियो, त्यही रेटले डिस्काउन्ट गर्ने हो?
हो हजुर, अहिलेलाई त्यही हो। अदरवाइज चाहिँ अब राष्ट्र ब्याङ्कले त्यसको लागि चाहिँ छुट्टै अब त्यो डाटाहरू दियो, यसलाई यति गर भन्न त भनेको छ त्यहाँ। अब यो इकोनोमिक म्याक्रो इकोनोमिक चाहिँ त्यो सिनारीहरू सबै हेरेर रेगुलेटरले त्यसलाई चाहिँ छुट्टै किसिमको रेटहरू, जस्तै यो प्रोभाबिलिटी अफ डिफल्ट अनि यो लस गिभन डिफल्ट पनि त्यसरी दिन सकिन्छ पनि भनेको छ। अहिले चाहिँ यो सिम्प्लिफाइड भर्सनमा र यो ट्रायल एन्ड इररमा आएको हुनाले यसलाई यसरी यसरी गर भने अलिकति चाहिँ त्यसलाई प्रिस्क्रिप्टिभ, त्यो डिस्क्रिप्टिभ भन्दा पनि अलिकति प्रिस्क्रिप्टिभ खालको चाहिँ दिएको छ क्या अहिले, यति गर भनेर थोरै अलिकति सजिलो बनाइदिएको छ।
ओके, अब एउटा फाइनल कन्क्लुजन है, ब्याक टु ब्याक क्वेसन सोधेँ सरलाई, सरी फर that.
ए होइन, केही छैन, केही छैन।
फाइनल चाहिँ के हो भन्दाखेरि अब यो सबैको क्रक्समा चाहिँ यो मोडालिटी लागू गर्दाखेरि, अब लागू गर्नुपर्छ भनेर भनिसक्यो, तपाईँको उसमा गाइडलाइनमा आइसक्यो भनेर भन्नुभयो। यो लागू गर्दाखेरि ब्याङ्कहरूले अहिले प्रोभिजनिङ गरिराखेको फिगर भन्दा बढी आउँछ कि कम आउन सक्ने सम्भावना छ त?
बढी आउँछ सर। कसरी बढी आउँछ भने म दुई तिनवटा हजुरलाई कुराहरू भन्छु।
ओके।
जस्तो चाहिँ अहिले यो रिसाइजिङ रिस्ट्रक्चर गरे पनि त्यसलाई एनपिएमा राखे पनि 5% नै प्रोभिजन राख भनेको, इम्पेयरमेन्ट चार्ज 5% राख्ने भनेको छ। अर्को नेपालको केसमा एभरग्रिनिङ छ, फन्ड साइफनिङ छ। अब त्यो अर्को चाहिँ क्रस युनिटमा युटिलाइज भएको छ। अब इन्डाइरेक्टली घर जग्गा पनि गएको छ, होइन? त्यसको लागि ब्याकअप गर्ने चाहिँ प्राइमरी सेक्युरिटीहरू छैन। अनि त्यसपछि वर्किङ क्यापिटलमा अहिले के छ भने जतिसुकै चाहिँ तपाईँको चाहिँ क्यास क्रेडिट अथवा ओभरड्राफ्ट डिफल्ट भएर बसे पनि ल आजको दिनमा चाहिँ उसले स्टक रिसिभेबल पुग्यो, ड्रइङ पावर पुग्यो र उसले ब्याज पनि राख्यो भने त्यो एकाउन्ट चाहिँ तुरुन्तै जतिसुकै क्याटेगोराइज भए पनि त्यो गुड लोनमा पर्छ। भनेपछि अब यसले त के हुन्छ, स्टेज टू वानबाट स्टेज टूमा तेरो चाहिँ लोन चाहिँ ट्रिगर गर्यो, स्पेसिफिक चाहिँ तेरो सिग्निफिकेन्ट चाहिँ रिस्क फ्याक्टरले गर्यो, 30 दिन राखेको छ नि त। अब 30 दिन गर्दा बित्तिकै स्टेज टूमा गयो भने अब त्यो वानमा ल्याउनलाई तैँले 1.5 वर्ष कुर्नुपर्छ भनेको छ। अहिले यहाँ अस्ति भर्खर राष्ट्र ब्याङ्कले के भन्यो, तिम्रो यदि कुनै कर्जा एउटै पार्टीको कुनै कर्जा रिस्ट्रक्चर अथवा खराब भयो भने अरू सबै कर्जालाई चाहिँ तिम्रो के अरे यो वाच लिस्टमा राख भन्दा त यहाँ विरोध भएको छ। भनेपछि अब यो अनुसार त तपाईँको चाहिँ अवश्य पनि एकदम 100% चाहिँ त्यो हजुरले हेर्नुभयो भने त्यो बढ्छ। त्यसमा बढेको हुनाले चाहिँ त्यो प्रोबेसनल पिरियड राखेको कारण पनि के भन्दाखेरि बढे तापनि चाहिँ तिम्रो बढेको कारणले क्यापिटल एडिक्वेसी पुगेन भने पनि तिमीलाई 5 वर्ष त्यसलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ दिएको छु। यो 85 65, पहिला 85लाई इग्नोर गर्न सक्छौ, त्यो जति बढेको एडिसनल चाहिँ प्रोभिजन आएको छ। दोस्रो वर्ष 65लाई गर्न सक्छौ, तेस्रो वर्ष 50लाई गर्न सक्छौ। त्यसरी चाहिँ एउटा टाइम लाइन चाहिँ दिएको छ यसले।
क्यापिटल एडिक्वेसीमा त रिल्याक्सेसन दियो यसले चाहिँ। अब तपाईँको प्रोभिजनिङ बढ्छ भनेपछि हाम्रो इम्पेयरमेन्ट चार्जेसमा चाहिँ नेगेटिभली इम्प्याक्ट पार्ने भयो, त्यही भन्नु खोज्नु भएन सरले?
यो बढ्दा बित्तिकै हजुरको डिस्ट्रिब्युटेबल प्रोफिट नेगेटिभ आउँछ नि त। अब मुख्य हानि त त्यहाँ नगएर हो नि त फेरि।
ओके, सो अब यो चिजलाई फेरि अर्को एउटा पाटोबाट हेर्दाखेरि इन्कम ट्याक्स लले यो खालको प्रोभिजन गरेर निकालेको लसलाई चाहिँ मान्छ कि उसको आफ्नो ट्याक्सको क्यालकुलेसन छुट्टै छ फेरि?
अहिलेसम्म चाहिँ इन्कम ट्याक्सले चाहिँ यसलाई अहिलेकै चाहिँ प्रोभिजनलाई पनि मानेको छैन।
यस्तो हुन्छ, इन्कम ट्याक्सको दफा 59 कि 60 मैले बिर्सेँ, त्यसमा चाहिँ 5% अफ टोटल लोनको चाहिँ लोन लस प्रोभिजन गर्न पाउने भनेर त्यहाँ व्यवस्था छ, तर यसको क्यालकुलेसन अलिकति भेग हुँदै जान्छ। हरि सर, त्यो छ है, मैले त्यो इन्कम ट्याक्सको पार्टबाट त्यो कभर गरेँ।
ठिक छ, मैले त्यही भने इन्कम ट्याक्सले त्यही 5%भन्दा माथि भयो भने त्यसलाई चाहिँ डिडक्सन गर्न दिँदैन। अब यसलाई कसरी चाहिँ एड्रेस हुन्छ?
अनि त्यो डिडक्सन गर्न नदिने, अनि त्यसपछि कम्पनीले अल्टिमेटली नेटमा लस पनि गर्ने अनि ट्याक्स लाइबिलिटी पनि हुने, यो कुराहरू चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ कता कता अलाइन नभएको, अनि तपाईँको अल्टिमेटली सेयर होल्डरलाई चाहिँ डबल इफेक्ट पर्ने त्यो खालको चिजहरू भएन र सर?
होइन, हजुरले भनेको एकदम ठिक हो। यो मात्रै होइन, हजुरको यो इन्ट्रेस्ट चाहिँ एक्रुअल इन्ट्रेस्ट र क्यास बेसिसको इन्ट्रेस्टमै फरक पऱ्यो नि त। जस्तै चाहिँ अब ब्याज उठेको छैन भनेपछि त उसको डिस्ट्रिब्युसन गर्न पाएन, तर चाहिँ कर तिर्न पऱ्यो, बोनस खुवाउनु पऱ्यो। त्यहाँनिर पनि चाहिँ हजुरले भनेको चाहिँ एलाइनमेन्ट मिलेको छैन र एउटा प्रोभिजनमा मिलेन, एउटा त्यहाँ मिलेन। प्रोभिजनमा पनि त्यसरी चाहिँ 5% भनेर किन तोक्ने? इन्कम एक्टले त्यो ट्याक्स एक्टले चाहिँ त्यो नतोक्नु पर्ने हो क्या। जति हुन्छ एक्चुअल बेसिसमा जति लोन लस प्रोभिजन हुन्छ त्यो डिडक्सन गर्न पाउनु पऱ्यो। फेरि चाहिँ रिभर्स भयो भने फेरि ट्याक्स तिर्न पऱ्यो। अब सरकारको ट्याक्स घट्छ भनेर पनि एउटा स्ट्राटेजी होला यो।
त्यही त छ नि हाम्रो। अब ड्राकोनियन छ लजहरू चाहिँ। अब जस्तो बोनसकै कुराहरू गऱ्यौँ भने पनि I don't know, अब यो चिजलाई चाहिँ किन च्यालेन्ज गर्न नसकेका हुन्। अब जुन चाहिँ डिभिडेन्ड होइन, क्यास डिभिडेन्ड होइन र बोनस सेयर्स मात्रै हो। अब त्यो बोनस सेयर्सलाई पनि 100 रुपिजमा क्यालकुलेट गरेर अनि त्यसको ट्याक्स तिर्नुपर्छ भन्ने एउटा खालको प्रोभिजनिङहरू जुन ल्याइदिएको छ, त्यसलाई एज अ रियलाइज्ड गेनको रूपमा चाहिँ हेरिराखेको छ सरकारले। अब त्यहाँ पनि कसैले चाहिँ आवाज नउठाउने, त्यो लजलाई पनि कसैले चेन्ज गर्न नचाहने, which is a totally चाहिँ हामीले भन्ने हो भने गभर्मेन्टको तर्फबाट इमोरल ट्याक्स हो, होइन? त्यो गुन्डा ट्याक्स नै हो त्यो। अनि यतापट्टिबाट पनि ब्याङ्कहरूलाई चाहिँ लस गर्दा गर्दै पनि तिमीले ट्याक्स तिर्नुपर्छ भन्ने खालको प्रोभिजन चाहिँ फेरि ड्राकोनियन भयो।
यस्तो चिजहरूलाई चाहिँ प्रोपर चाहिँ सम्बन्धित संस्थाहरूले आवाज उठाउने अनि ल मेकर्सहरूलाई त्यही अनुसार चाहिँ लजमा चाहिँ चेन्ज गर्नुहोस् भनेर चाहिँ लबिङ गर्ने या फेरि त्यसमा चाहिँ स्ट्रङ प्रोटेस्टहरू देखाउने, यो कामहरू किन गर्न सकिराखेका छैनन् ब्याङ्कहरूले?
त्यही त, हजुरले भनेको एकदम ठिक हो। त्यो स्टक डिभिडेन्ड दिए हुन्छ, अनि त्यसपछि बिचरा चाहिँ त्यो इन्भेस्टरले ट्याक्स तिर्नु परेको हुन्छ, हेर्नुहोस्, क्यास तिर्नु पर्ने हुन्छ। अब इनकेस चाहिँ त्यो ब्याङ्कले त्यसलाई पनि एडजस्ट गरेर त्यो डिभिडेन्ड डिक्लेयर गरेन भने त आउट अफ पकेट हुन्छ क्या त्यो कस्टमर त, के अरे यो इन्भेस्टर त। त्यो अलि मिलेको छैन।
के अरे मुकुन्दजी, तपाईँसँग योभन्दा अगाडि आएको ड्राफ्ट छ?
ड्राफ्ट खोज्नुपर्छ सर, पठाइदिन्छु नि हजुरलाई म।
त्यो ड्राफ्टमा चाहिँ इक्जाम्पल राखेको थियो जस्तो लाग्छ मलाई।
अहिले चाहिहाल्ने हो?
यसमा चाहिँ अलिकति फेरि रिभाइज भएर आयो जस्तो माने मैले।
म पठाइदिन्छु नि सर त्यो।
यसमा चाहिँ मैले देखेन है।
हजुर।
त्यो ड्राफ्टमा चाहिँ उसले राष्ट्र ब्याङ्कले एउटा इक्जाम्पल पनि क्यालकुलेट गरेर देखाइदिएको थियो होला। कतै मैले कहीँ कतै त्यो ट्विट गरेको थिएँ, तर ट्विटबाट चाहिँ त्यो हटिएको छ कि त्यो लिङ्क छैन त्यहाँ। तपाईँले सेभ गरेर राखेको भए होला, हेर्नुहोस् त।
हस् मुक्ति सर, अरू केही एड गर्नु छ मुक्ति सर?
के भन्नुभयो?
अरू केही यसमा एड गर्नुपर्ने छ, नभए टपिक चेन्ज गर्नु पर्ला।
ए छैन छैन, यो अलि अब कम्प्लिकेट नै हुन्छ, कम्प्लिकेट इस्यु हो यो, त्यति सजिलो होइन। यतिकै चाहिँ जति कुरा गरे पनि अब यसमा धेरै चाहिँ केही ऊ हुन्छ जस्तो लाग्दैन, अरू भ्यालु एड हुन्छ जस्तो चाहिँ लाग्दैन। र अब एउटा इम्पोर्टेन्ट कुरा आउँछ कि कन्सेप्ट, अब यही बुझ्न गाह्रो छ। हेर्नुहोस् कस्तो कन्डिसन आउँछ भन्दा क्रेडिट स्प्रेड प्रोबाबिलिटी अफ डिफल्टभन्दा धेरै हुन सक्दैन है, तर त्यो भएको केसेसहरू आउँछ भोलि, अनि त्यो आयो भने यो अहिले हामीले गरेको डिस्कसन काम लाग्दैन, अथवा यो जुन ल्याएको छ यो मोडल राष्ट्र ब्याङ्कले, यसले काम गर्दैन है। सो यसलाई चाहिँ यसको चाहिँ अर्को योभन्दा अर्को मोडल चाहिँ अप्लाई गर्नुपर्छ। अब त्यो कुरो थाहा हुनु पर्यो होइन, राष्ट्र ब्याङ्कलाई थाहा हुनु पर्यो नि। अब उसले कहिले थाहा पाउँछ भन्दा 15-20 वर्षपछि थाहा पाउँछ उसले।
मुक्ति सर, ड्रब्याक अलिक पछि भनौँला भन्नुभएको थियो नि, केही ड्रब्याक त्यो जस्तो बुझिने भाषामा छ भने Mukti sir. Okay Hari sir, hello Hari sir, यो करेन्ट म्याक्रो इकोनोमिक्सको केही यो त्यतिन्जेल त्यतिखेर रुम खोलेको थिएन, त्यसको अलिकति अपडेट के सम्झिराख्नु भएको छ भने अपडेट गरिदिनुहुन्छ समरीमा?
हजुर मोहनजी, हजुर। करेन्ट म्याक्रो इकोनोमीको के अब यो लोनहरू बढेको के त 18 अर्बले होइन, त्यो सेयर लोन बढेको, त्यसपछि कति 24 हो कि कतिले चाहिँ
त्यो म भनिदिउँला अहिले, त्यो अलिकति समग्रमा कस्तो कस्तो हेर्नुभयो भनेर नि, कता कता।
होइन, रियल इस्टेटहरू बढेको छ त्यो। अब हेर्नु त हेरिएको थियो होइन सर, त्यो ट्याक्कै अहिले ट्याक्कै मेमोरीमा त आएन फेरि।
ठिकै छ,
एक दिन त्यसको छुट्टै डिस्कसन गरौँला।
ल हस्। म एकचोटि
ल ठिकै छ यस्तो।
है सर, म एउटा अर्को एउटा उ गरेँ है, तपाईँको नेटमा अब कन्क्लुसिभ स्टेटमेन्ट दिँदाखेरि ब्याङ्कको सेयर होल्डर्सहरू गरौँ कि होइन, this is the यो चाहिँ भयो, अब चाहिँ तपाईँको अलिकति चाहिँ एडजस्टमेन्ट्सहरू आएर बिस्तारै चाहिँ उनीहरूको प्रफिटमा चाहिँ अपवर्ड ग्रोथ चाहिँ देख्न सकिन्छ भन्ने एक्सपेक्टेसन।
अपडेट चाहिँ
अब यसमा यस्तो हुन्छ, अहिले यो ब्याङ्कलाई नै रोबस्ट र क्वालिटीको एसेट्स ब्याङ्कमा होस् भन्ने हिसाबले चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ यो यस्ता गाइडलाइन र उहरू अन्तर्राष्ट्रिय अभ्यासहरू हामीले गर्दाखेरि अब यो ब्याङ्किङ सेक्टर मैले चाहिँ इन्डिपेन्डेन्ट भ्यू दिँदाखेरि अझ राम्रो नै हुन्छ भन्छु म होइन। हामीले सर्ट टर्म हेर्दाखेरि पनि तुरुन्तै फर्सी गर्न नसके पनि लङ टर्ममा त एकदमै ब्याङ्कहरूले चाहिँ त्यो क्यास फ्लो बेस लेन्डिङ गर्नु पऱ्यो, अनि अन्टरप्रिनरसिपलाई दिन पऱ्यो, कोलाटरल बेस लेन्डिङ गर्नु भएन होइन। र उसले त्यो नगर्दा बित्तिकै चाहिँ उसको आफ्नै चाहिँ त्यो डिग्रेड हुन्छ एसेट्सहरू। अहिलेसम्म चाहिँ यो एभरग्रिनिङ र जेने थामेर बस्ने कुराहरू छ, त्यो पनि एक दिन त एक दिन न एक दिन त आउनै पऱ्यो, होइन? जस्तो चाहिँ अब अहिले हामीले इक्जाम्पलको लागि चाहिँ यो अनौपचारिक क्षेत्रको चाहिँ सहकारीहरू हेरौँ न। जस्तो चाहिँ अब हामीले लुकाइ लुकाइ ढोकाइ ढोकाइ राख्दा यत्तिकै एक दिन न एक दिन त देखिन्छ त्यस्ता कुराहरू त। भनेपछि यो त राम्रै गराउन आएको जस्तो चाहिँ लाग्छ मलाई। यो हामी इन्भेस्टरलाई त यसबाट चाहिँ किन हच्किनु पर्ला र जस्तो लाग्छ मलाई। अब अहिले पनि आखिर चाहिँ डिभिडेन्ड खान पाइएकै छैन क्यासमा। अब यसले चाहिँ हदै भए कति हुन्छ, एक वर्ष नदेला यो, त्यही पनि यसलाई 5 वर्ष त त्यो प्रोबेसनरी पिरियड दिएकै छ, होइन? 5 वर्षसम्म त यो कारणले त्यो डिभिडेन्डको डिस्ट्रिब्युसन रोक्ने अथवा अन्य रोक्ने त नगरिने जस्तो त्यसको इन्डिकेसन मैले त्यही नै बुझ्छु। तर यसले चाहिँ राम्रै गर्न खोज्या हो ब्याङ्किङ सेक्टरलाई भन्ने कुरा मेरो बुझाइ। किनभने अब अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई हामीले एडप्ट गर्दै नजानियो भने त फेरि हामी यो सेक्टरमा त पछाडि पर्छौँ र खराब अभ्यासहरू पनि हुन्छ। जस्तै अहिले योभन्दा पनि अझ अस्तिको चाहिँ जुन बाफिया छ, त्यसलाई पनि तुरुन्तै पास गरिहाल्नु पर्ने हो, त्यसलाई पनि ढिलो भइरहेको छ भने त यो राजनीतिक कुरा भयो, संसदमै अब यहाँ यो चल्न सकेको छैन। त्यस कारण यी कुराहरू चाहिँ बेलैमा आयो भने बेलैमा चाहिँ करेक्सन भएर ठिक हुन्छ। अब यसमा चाहिँ त्यो खराब किसिमको चाहिँ एक्टिभिटीहरू हुँदैन भन्ने नै हो।
नै लङ टर्ममा त there is no doubt होइन, म चाहिँ 100%
सुशासन होइन, गभर्नेन्स ठुलो कुरो भयो नि त, होइन सर? विष्णु सर, जस्तै गुड गभर्नेन्स संस्थामा हुनु पर्यो।
नै लङ टर्ममा चाहिँ there is no doubt होइन, किन भन्दाखेरि कहिलेसम्म हामीले आफ्नो ब्याड एसेट्सहरूलाई चाहिँ लुकाएर राखिराख्ने, त्यो चाहिँ छिटोभन्दा छिटो त्यसको प्रोभिजनिङ गरेर आफ्नो एसेट्सलाई चाहिँ गुड एसेट्समा चाहिँ लान सकियो भने, क्लिन एसेट्समा लान सकियो भने त्यसले अल्टिमेटली ब्याङ्किङ सेक्टरलाई राम्रो नै गर्छ भन्ने कुरामा त एक रत्ती डाउट छैन। तर इमिडिएट टर्ममा हेर्दाखेरि अब यसको कन्क्लुसिभ स्टेटमेन्टको रूपमा चाहिँ के लिनु पर्यो भन्दाखेरि आउनेवाला 3-4 क्वार्टर चाहिँ ब्याङ्कहरूको प्रफिटेबिलिटी चाहिँ घट्ने सम्भावना चाहिँ बढी नै देखियो भनेर चाहिँ हामीले त्यसरी कन्क्लुजन लिँदाखेरि हुन्छ। लङ टर्ममा त राम्रो हुन्छ, त्यो मलाई डाउटै छैन।
हजुरले भनेको चाहिँ यो अब हजुरले भनेको चाहिँ pain for pleasure versus pleasure for pain अब हामी सकेसम्म पेन फर प्लेजरकै बाटोतिर लाग्दाखेरि ठिक होला। यो यसलाई यसरी नै बुझौँ।
यसलाई यसरी गर्नुपर्छ कि बस्नुहोस् न।
नटसेलमा भन्दाखेरि हरि सर वास्तवमा 3-4 वर्षसम्म विष्णु सरले बुझ्न खोज्नु भएको लङ टर्ममा त अनडाउटली यो त के अरे लङ टर्म पोइन्ट अफ भ्यूले हेर्दाखेरि अलिक राम्रै हुन्छ भन्नुभयो होइन। 3-4 वर्षसम्म के रिपोर्ट्स अलिकति खस्किन्छ भन्ने कुरो सोध्नु भएको होला विष्णु सरले नटसेलमा समरीमा।
होइन होइन, पख्नुहोस् त मुकुन्दजी, पख्नुहोस् त, म आन्सर गर्छु क्या विष्णुजीको क्वेसनलाई चाहिँ।
हस् हस् सर हस्।
यसलाई यसरी हेर्नुपर्छ कि विष्णुजीको क्वेसनले मलाई यो कुरो चाहिँ अघि त मलाई याद आइरहेको थिएन, अहिले मलाई याद आएर यो मार्केट हुनुपर्छ कस्तो भन्दा मार्केटमा एउटा इक्विलिब्रियम
मुक्ति सरको साउन्ड क्लियर आएको छ?
छैन, अलि क्लियर आइसकेको छैन अलि।
मुक्ति सर अलिक धमिलो आएको छ साउन्ड हजुरको, एकदम टाढाबाट आएको जस्तो आइरहेको छ मुक्ति सर। ओके, एकछिन आउनुहुन्छ हरि सर, एकछिन बस्नु होला ल, आज टाइम हजुरको बेसी नै गयो।
सुनिन्छ?
के भयो मुक्ति सरको साउन्डै उ भयो।
अलिअलि अलिक सानो सुनिएछ।
ए खोइ के भयो खै, सुनिएको छैन अहिले?
हजुर भन्नु त मुक्ति सर, अलिकति अहिले अलिकति क्लियर।
अलि क्लियर आएछ।
ए ल, विष्णुजीले राखेको क्वेसनले चाहिँ मलाई एउटा इम्पोर्टेन्ट कुरा चाहिँ याद गराइदियो कि त्यो के भन्दाखेरि के यो लेन्डिङ इन्स्टिट्युसनहरू जुन एबिसिडी क ख ग घहरू यिनीहरूको प्रफिटलाई इम्प्याक्ट पार्छ त भन्दा पार्नु हुँदैन। उनले राष्ट्र ब्याङ्कले ल्याएको पोलिसीले यिनीहरूको प्रफिटेबिलिटीमा हर्ट गर्नु हुँदैन। र यो मोडेलको लजिक वा रिजनिङ के हो त भन्दाखेरि जस्तो कुनै कुनै चाहिँ बरोवरको रिस्क एक्सपोजर हाई होला होइन, अथवा कुनै बरोवरलाई चाहिँ ब्याङ्कले लोन दिँदा हाई होला, अर्कोलाई दिँदा कम होला। र तपाईँको इन्ट्रेस्ट रेटको प्रिन्सिपलले अथवा लेन्डिङको प्रिन्सिपलले के भन्छ भन्दा जहाँ डिफल्ट हुने चान्स बढी छ त्यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, बढी इन्ट्रेस्ट रेट चार्ज गर्नुपर्ने हुन्छ। के मानिलिनुहोस् तपाईँको expected credit loss percentage 2% आयो भने तपाईँले एउटालाई चाहिँ बेस रेट मानिलिउँ 10% छ, त्यसमा 4% गर्दा 14% हुन गयो त्यो स्प्रेड। अनि यो 2% अर्को तपाईँले एड गर्नुपर्छ र 16% चार्ज गर्नुपर्छ।
जुन एक्सपेक्टेड क्रेडिट लस हो, त्यो ब्याङ्कहरूले, यो मैले फन्डामेन्टल कुरा गरेको छु, फेरि यहाँनिर यो म चाहिँ के अरे लगानीकर्ता वा चाहिँ बोरोवर या होइन पब्लिक, त्यो कसैको साइड नलिकन मैले फन्डामेन्टल मार्केट इक्विलिब्रियमको कुरा गरिरहेको छु। किन भन्दा प्रिन्सिपलहरू त्यसरी बनिरहेको हुन्छ। त्यो गर्दाखेरि जुन त्यो 2% तपाईँको लस गिभन डिफल्ट sorry expected credit loss आउँछ भने त्यो ब्याङ्कहरूले, लेन्डिङ इन्स्टिट्युसनहरूले बोरोवरमाथि इम्पोज गर्ने हो कि। त्यसरी चाहिँ के हुन्छ त भन्दा उनीहरूको इन्ट्रेस्ट इन्कम अथवा उनीहरूको प्रोफिटेबिलिटीलाई चाहिँ असर गर्दैन है। यो कहाँ भन्दा फ्री मार्केटमा हुने प्र्याक्टिसेसहरू यो हो र यस्तो खालको पोलिसीहरू इम्प्लिमेन्ट गर्दाखेरि त्यो कुराहरू हुनुपर्छ। तर अब हामी कहाँ त नहोला त्यो कुरा होइन, नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फेरि उही होइन बेस रेट प्लस 4%, अनि त्यसमा पनि फेरि अरू के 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 के। म ब्याङ्कको फर्ममा बोलिरहेको छैन है, I have no interest, मलाई ब्याङ्कको फर्ममा बोल्नु कुनै इच्छा छैन, तर मलाई फेयर प्र्याक्टिसेस, मार्केट प्र्याक्टिसेस के हुनुपर्छ त, के हो त भन्ने कुरा मात्रै मैले चाहिँ यो चाहिँ एड गरेको है त। सो त्यसरी चाहिँ ब्याङ्कहरूले कुनै नयाँ पोलिसी आएको कारणले ब्याङ्कहरू सफर हुने अथवा बोरोवरहरू सफर हुने चाहिँ हुनु हुँदैन। अब अहिलेसम्म हामीले हाम्रो प्र्याक्टिसेस के छैन भन्दा रिस्कलाई हामीले एडजस्ट गरेर अथवा एक्सपेक्टेड क्रेडिट लस अथवा यो मोडेल अथवा योभन्दा अरू मोडेलहरूलाई हामीले अप्लाई गरेर युज गरेर हामीले अहिलेसम्म लेन्डिङ गरेको छैन। हाम्रो अहिलेसम्म लेन्डिङ के छ, ट्रेडिसनल छ। यदि चाहिँ यो ब्याङ्कहरूको कस्ट पर्न आउँछ 8%, त्यसमा 4% एड गरेर देऊ जोसुकै होस्, त्यहाँभन्दा बढी तिमीले गर्नु पाउँदैनौ भन्ने छ नि त। जो आउने लोन होस् नआउने लोन होस्, अनि त्यो भएर त फेरि जम्मै चाहिँ हाम्रो लोनहरू के बेसमा छ, तपाईँको चाहिँ कोल्याट्रल बेसमा छ। तर यो चाहिँ फेरि के हो त भन्दा त्यो कोल्याट्रल बेस होइन नि फेरि, जुन यो मोडेल मैले भनेको मोडेल त्यो इन्टायरली कोल्याट्रल बेसमा चाहिँ होइन, इन्टायरली है, not at all, सबै चाहिँ भन्ने होइन है। मैले ल यति चाहिँ अर्को एउटा एङ्गल चाहिँ।
Okay, thank you Mukti sir, thank you. Hari sir, तपाईँ एकछिन नजानु ल, मलाई यो टपिक्स भन्नलाई चाहिँ अलिकति टाइम लाग्छ है। मलाई सबैजनालाई मैले स्पिकर्स तल लिसनर्सलाई राम्रोसित सुनिदिनु होला, ताकि अब यो मिडियामा आएको चिजहरू चाहिँ हो रहेछ भने हो, होइन भने होइन। यो तपाईँहरूलाई के भएको रहेछ ब्याङ्किङ च्यानलमा भन्दाखेरि विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले एमालेको सरकार हुँदाखेरि 2074 फागुनदेखि 2078सम्म पहिला के के गर्यो त्यो सुन्नु, असारसम्म 2077 साउन। प्लिज है, मैले स्पिकर्सहरूलाई तल लिसनर प्यानललाई अलिकति राम्रोसित लिसन, यो सुन्न एकदम राम्रो छ है कुरा। अब हो होइन, त्यतिखेर हरि सर पनि हुनुहुन्छ, त्यही भएर ब्याङ्कर्स पनि हुनुहुन्छ, हरि आचार्य सर। हरि आचार्य सरलाई मैले रिक्वेस्ट गरेँ आज उहाँको धेरै नै टाइम लिएँ। के भएको रहेछ भन्दा एमालेको सरकार हुँदा 2074 फागुनदेखि 2078 असारसम्म, यदि मेरो आवाज प्रष्ट आएन भने प्लिज मलाई भनिदिनु होला। ल मैले स्टार्ट गरेँ है त, सुन्नु होला, अलिकति लामो छ। एमालेको सरकार हुँदा 2074 फागुनदेखि 2078 असारसम्म के भएको रहेछ भन्दा 2077 साउन 2 गते मौद्रिक नीति जारी मागे भन्दा बढी सुविधा, मौद्रिक नीति जारी गर्नु अघि नै बजेट घटाउने सर्कुलर। 2 नम्बर, निजी क्षेत्र ऋण 20%ले बढाउने लक्ष्य लिएकोमा 27.3% पुग्यो। यसले आयात उच्च दरले बढ्दा समग्र प्रणाली नै समस्यामा गएको हो। पुनर्कर्जाको नाममा कोषमा भएको रकमभन्दा 5 गुणा बढी पैसा छापेर 3देखि 5% ब्याजमा ऋण। त्यसपछि अर्को सुन्नुहोला, चालु पुँजी कर्जाको सीमाभन्दा 20% बढी ऋण, थप ऋण व्यवस्था, थप ऋण दिन सक्ने व्यवस्था, सिसिडी रेसियो 80%बाट बढाएर 85% कायम, काउन्टर साइक्लिक बफरको व्यवस्था स्थगन गरियो, सञ्चालन जोखिम, बजार जोखिम र समग्र जोखिमको भार घटाउने निर्णय। अब अर्को सालमा सुन्नुहोला, काङ्ग्रेस नेतृत्व सरकार अर्थमन्त्री माओवादी हुँदा 2078 असारदेखि 2079सम्म के भएको रहेछ। 2079 साउन 6 गते मौद्रिक नीति जारी गरेर ब्याज वृद्धिको नीति, ब्याङ्क दर 8.5% पुग्यो। कोभिडमा दिएका छुट सुविधा सबै हटाइयो, घर जग्गा ऋणमा कडाइ गरियो, समग्र ऋण लगानी नै 12.6% सीमित गर्ने लक्ष्य लिइएको। 2078 साउन 21 गते पनि मौद्रिक नीति ल्याइएको थियो, त्यसमा अझ कडाइ गरिएको। कर्जा पुँजी निक्षेप अनुपात सिसिडी रेसियो 50%लाई खारेज गरेर कर्जा निक्षेप अनुपात सिडी रेसियो 90% कायम गरियो। सेयर धितो ऋण 4-12 करोडको नीति लागू, कार्तिक 1 गतेदेखि लागू हुने गरी चालु पुँजी कर्जा मार्गदर्शन लागू गरियो।
एमाले अर्थमन्त्री नहुन्जेल यसमा संशोधन गरिएन। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग यही विषयमा लफडा। बैङ्कहरूले कार्तिकमै ब्याज घटाउन चाहेका थिए, मङ्सिर 4 गते निर्वाचन थियो, राष्ट्र ब्याङ्कले ब्याज घटाउन दिएन। अब अर्को सुन्नु होला, माओवादी सरकार तथा अर्थमन्त्री एमालेका विष्णु पौडेल हुँदा 2079 पौष 12 देखि फागुन 15 सम्म के भयो? चालु पुँजी कर्जा मार्गदर्शनमा संशोधन, सोमा बढीको ऋण तिर्ने समय 2.5 वर्ष थप दिइयो। कर्जाको सावा ब्याज भुक्तानी गर्नुपर्ने समय नागे, अर्को एक महिना समय अर्को महिनासम्म समय थपियो। त्यतिन्जेल जरिवाना लिन नपाइने, 2 करोड रुपियाँको ऋण पुनर्संरचना पुनर्तालिकरण गर्न पाइने, कर्जा असुली गर्दा ऋणीको फोटो पत्रिकामा छाप्न नपाइने, 6 महिनाभन्दा कम समयावधिको संस्थागत मुद्दती निक्षेप स्वीकार गर्न नपाइने। निर्वाचन अघि नै ब्याङ्कहरूले ब्याज घटाउन चाहेका थिए, तर राष्ट्र ब्याङ्कले ब्याज घटाउन दिएन। एमालेबाट अर्थमन्त्री विष्णु पौडेल भएपछि मागमा बल्ल घटाउन दिइयो। हरि सर, यो कुरा ठिक हो?
कुरा त अब ठिक हो त। अब यसमा तपाईँले भन्दाखेरि अलिकति यो त्यहाँ राजनीतिक गन्ध आयो होइन। अब हामी त्यसलाई राजनीतिलाई छोडेर कुरा गर्दाखेरि यहाँ
राजनीतिलाई हटाइदिउँ, यथार्थ के हो भन्न खोजेको, किनकि यथार्थ त मिडियामा लेखेको अथवा
यथार्थमा विष्णु पौडेल अथवा एमालेको, माओवादीको, काङ्ग्रेसको भन्दा पनि अब राष्ट्र ब्याङ्कले त्यो स्वायत्त निकाय हो, उसले गरेकोमा अब तपाईँले गरेको परिघटनाहरूमा जस्तै चाहिँ यो लास्टको चाहिँ जुन कोलममा राख्नुभएको छ तपाईँले, त्यसमा चाहिँ एउटा राष्ट्र ब्याङ्कले गरेको निर्णय महत्त्वपूर्ण चाहिँ यो असुलीमा अप्ठ्यारो परेको जुन चाहिँ तपाईँले फोटो छाप्न नदिने भन्ने कुरा भयो, त्यसको साथसाथमा अर्को पनि आयो क्या, यो जो चाहिँ कर्जाको लागि चाहिँ जमानी बसेको छ, जमानी बसेको छ भने पहिला धितोबाट मात्रै असुल गर, त्यसपछि मात्रै जमानीकर्तालाई कारवाही गर भनेर लागेको हुनाले अहिले जमानीकर्तालाई कारवाही गरेर अथवा जमानीकर्तालाई प्रेसर दिएर कर्जा असुली गर्ने ब्याङ्कहरूसँग त्यो औजार चाहिँ हतियार प्रयोग गर्न पाएको छैनन् समग्रमा होइन। किनभने त्यो धितोबाट असुल गर्ने प्रक्रिया नै अलिकति झन्झटिलो छ, अदालतमा मुद्दा मामला पर्छ होइन, मान्छेले गएर मुद्दा हालिदिन्छ, अनि त्यसपछि अदालतले रोकिदिन्छ 4-5 वर्ष, त्यसपछि त्यो सबै टुङ्ग्याउँदाखेरि त्यसै पनि ढिलो भइहाल्छ। र यसमा चाहिँ मैले समग्रमा के भने भन्दाखेरि यो त्यो बेलाको लागि चाहिँ हेर्नुहोस्, अब यो निर्णय चाहिँ बेठिक भनेको भन्दा पनि त्यो एकचोटि जस्तोसुकै डिफल्टरलाई पनि 2% ब्याज छुट देऊ भन्यो, त्यो सरकारले दिएन, ब्याङ्कहरूको ले नै त्यो छुट दिन पऱ्यो एउटा कुरा, ब्याङ्कहरूलाई मार परेको कुरा। अब अर्को कुरा यो जुन चाहिँ कोभिडको बेलामा अत्याधिक रूपमा चाहिँ यो क्रेडिट एक्सपान्सन र ग्रोथ भयो है, त्यो बबलिङ भयो भनौँ न, त्यो बेलामा चाहिँ धेरै यो सेयर मार्केटमा पनि चाहिँ के हो अल टाइम हाई कि के भन्नुहुन्छ नि तपाईँहरूले, त्यो पनि त्यही बेलामा भएको कि जस्तो लाग्छ मलाई। अब त्यसले गर्दाखेरि यो सिसिडी रेसियो अरू चाहिँ धेरै चाहिँ यो लेक्सिटीहरू त्यो बेला दिएको हुनाले समस्या भयो। पछि चाहिँ बिस्तारै बिस्तारै त्यसलाई खुम्च्याउँदै खुम्च्याउँदै ल चाहिँ एकैचोटि चाहिँ त्यसलाई लिफ्टअप गरिदिँदाखेरि अब समस्या आएको भनेर चाहिँ यो निजी क्षेत्रबाट यो पनि चाहिँ कम्प्लेन आइरहेको छ। त्यही कुरालाई समग्रमा चाहिँ यो तथ्यहरूले पनि चाहिँ के कुरा हेर्छ भन्दाखेरि प्रुडेन्ट माइक्रो प्रुडेन्ट मेजर्सहरू राष्ट्र ब्याङ्कले लिन सकेन कि सुरुबाट चाहिँ बिस्तारै टाइट टाइट गर्दै जानुपर्ने थियो र जुन पुनर् कर्जाको सुविधा दियो पहिला भन्नुभयो, फेरि चाहिँ त्यो 2% इरेस्पेक्टिभ अफ लेन्डर जस्तोसुकै लेन्डरलाई पनि 2% ब्याज छुट पायो भनेपछि त्यो होइन। त्यसपछि गएर चाहिँ पछि गएर चाहिँ बिस्तारै बिस्तारै त्यसलाई टाइट हुँदै गयो, 4 वर्ष अथवा अन्य किसिमको चाहिँ सिडी रेसियो अथवा loan to value ratio, income debt to income रेसियोहरू, debt burden रेसियोहरू यो कसिलो कसिलो हुँदै गएर यसरी चाहिँ यसले यो कर्जाहरू चाहिँ विस्तार हुन सकेन। पहिला लक्ष्यभन्दा बढी विस्तारित भयो, तर पछि चाहिँ लक्ष्य बराबर पनि हुन सकेन। त्यस कारण यो पोलिसीमा चाहिँ जुन जतिसुकै राष्ट्र ब्याङ्कबाट।